जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको कार्तिक महिनाको कुम्भ राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो कार्तिक महिना के कस्तो बन्दैछ, ग्रह गोचरले तपाईलाई कुन क्षेत्रमा सकारात्मक रिजल्ट दिलाउनेछ भने कुन कुन क्षेत्रमा थोरै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्नेछ, यदि कुनै क्षेत्रमा नकारात्मक असर पर्दैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, उपाय समेत हामीले दिएका छौँ भने राशिफल अन्तर्गत तपाईले कर्म, शिक्षा, स्वास्थ्य यी विविध पक्षलाई सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ 2080 सालको कार्तिक महिनाको तपाईकै राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष तपाईको राशिबाट सूर्य ग्रह नौ भाव भाग्य भावमा गोचर गर्ने अवस्था रहेको छ। बुधको गोचर प्रभाव 18 गतेसम्म नौ भावमा रहनेछ भने त्यसपछिको समय कर्मभावमा गोचर गर्नेछ। त्यस्तै शुक्रको ग्रह गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म सातौं भावमा रहनेछ, त्यसपछिको समय आठौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव नौ भावमा रहनेछ भने तपाईका लागि यिनै ग्रह गोचरका साथमा मासिक राशिफलतर्फ हेर्दै गर्दा बुधको ग्रह गोचर प्रभाव र शुक्रको ग्रह गोचर प्रभाव राम्रो नै मान्न सकिन्छ। 16 गतेसम्मका लागि शुक्रको ग्रह गोचर प्रभावले गर्दाखेरि व्यावसायिक क्षेत्रमा केही राम्रो सकारात्मक प्रतिफलका साथ अगाडि बढ्न सक्नुहुनेछ भने बुधको गोचर अनुसार अध्ययन अध्यापनको क्षेत्र भयो, ब्याङ्किङ वाणिज्य आदिको क्षेत्र भयो र तपाईँ कुनै सम्पादन पत्रकारिता आदिको क्षेत्रमा हुनुहुन्छ, अकाउन्टिङ सम्बन्धी काम कार्य गर्नुहुन्छ, ती कुराहरूबाट विशेष फाइदा लिँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने तपाईका लागि महिनाभरि विशेष 18 गतेसम्म बुध, मङ्गल र सूर्यको कम्बिनेसन प्रभाव नौ भावमा रहनेछ र अब 18 गते पछिको समय चाहिँ भाग्य भावमा सूर्य र मङ्गलको युति प्रभाव रहनेछ। भाग्यले केही साथ दिन सक्ने समय रहेको छ। के कस्ता कुरामा भन्दाखेरि तपाईका कुनै पनि वैदेशिक योजनाका काम कार्यहरू ठप्प रहेका छन् भने ती कार्यहरूलाई अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने वैदेशिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि केही सहजतापन अनुभूति होला, तर यो महिना केही गलत प्रवृत्तिहरू पनि बढ्न सक्छन्, गलत सङ्गतहरू पनि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। त्यसैले महिनालाई राम्रो बनाउनका लागि धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था राखेर धार्मिक कार्यहरूमा संलग्न भएर अगाडि बढ्दा तपाईलाई फाइदा पुग्न सक्ने महिना देखिएको छ। अन्यथा हातमा आएको उपलब्धि पनि नाश हुन सक्ने समय पनि बन्दिनेछ। यो महिना विशेष तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट चाहिँ सामान्य प्रतिफल लिँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू आइपर्न सक्छन्, जिम्मेवारीहरू थपिन सक्ने महिना पनि हो, तर जिम्मेवारीहरूलाई तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा कुनै नेतृत्वदायी भूमिकामा पनि तपाईँ रहन सक्ने समय देखिएको छ भने सामाजिक काम कार्यको क्षेत्रमा कुनै कार्यको नेतृत्व गरेर अगाडि बढ्नुपर्ने अवसर पनि प्राप्त हुन सक्ने समय रहेको छ। तर यो महिना विशेष रिस, आवेग र अहमभावले गर्दाखेरि कार्यक्षेत्रमा केही बाधा अडचनहरू पनि नआउला भन्न सकिन्न। ती कुराहरूबाट चाहिँ तपाईँ बचेर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। काम कार्यको क्षेत्रमा सफलताका लागि तपाईँले धेरै बलभन्दा पनि आफू क्रिएटिभ भएर सृजनात्मक रूपमा अगाडि बढ्नुपर्नेछ। बुद्धिको सही सदुपयोग गर्दै बढ्दा तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्ने महिना पनि देखिएको छ। निर्णयात्मक काम कार्यको क्षेत्रमा तपाईँले केही सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। केही आँटेका काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने महिना त हो, तर गलत सङ्गतले गर्दाखेरि तपाईँले कहीँ कतै आफ्नो कार्य जिम्मेवारीहरूलाई अपुरै रहन सक्ने महिना पनि देखिएको छ। ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। गलत सङ्गतबाट चाहिँ तपाईँ बचेर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हो। मान्यजनहरूको आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा राम्रो हुनेछ भने तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउनका लागि यो महिना तपाईँले झुकेर अगाडि बढ्नुपर्नेछ। अर्थात् तपाईँले काम कार्यको क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको नै तपाईँका लागि राम्रो हुनेछ। मनले कहिलेकाहीँ गलत कार्यको नेतृत्व पनि सक्छ, ती कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईले कुनै पनि क्षेत्रमा धेरै हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। काम गर्दा विचार पुर्याएर बढ्नुपर्नेछ, नत्र आरोप प्रत्यारोपहरू पनि लाग्न सक्ने महिना चाहिँ रहेको छ। त्यसैले तपाईका लागि काम कार्यका दृष्टिले यो महिना मिश्रित फलदायी समय देखिएको छ। बुध र शुक्रको विशेष गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि 16 गतेसम्मका लागि चाहिँ शुक्रको ग्रह गोचर प्रभाव व्यावसायिक क्षेत्र विशेष सातौं भावमा रहने हुँदाखेरि व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने वा पहिले गरेका लगानीको क्षेत्रमा पनि सङ्घर्ष बढिदिन सक्ने र सङ्घर्ष गरे अनुसार तपाईले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। व्यावसायिक कारोबारहरू अत्यधिक बढ्न सक्ने महिना पनि देखिएको छ र केही मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। तर 16 गते पछिको समय चाहिँ शुक्रले आठौं भावमा गोचर गर्ने हुँदाखेरि व्यावसायिक कारोबारका कुराहरूमा पनि थोरै सतर्क रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। आर्थिक दृष्टिले तपाईका लागि कार्तिक महिना के कस्तो रहनेछ त हेर्दै गर्दा आर्थिक आय आर्जनको पक्ष पनि राम्रो हो। तपाईले विचार पुर्याएर अगाडि बढ्दाखेरि भाग्य भावमा तीन ग्रहको कम्बिनेसनले प्रभावले गर्दाखेरि आर्थिक पक्षलाई केही मजबुत बनाउँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। तर 16 गते पछिको समय यो शुक्रको गोचर प्रभावले गर्दाखेरि भोग विलास, किनमेल र आवश्यकताहरू परिपूर्तिका लागि बढी खर्च बढिदिन सक्ने महिना पनि देखिएको छ। ती कुराहरूमा चाहिँ तपाईँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुने देखिन्छ भने अब समग्रतामा आर्थिक आय आर्जनको प्रभाव चाहिँ तपाईका लागि राम्रो नै देखिएको छ। अधुरै रहेका कुनै कारोबारका कुराहरूलाई तपाईले मिलाउनु पर्नेछ भने 16 गतेसम्मको समय चाहिँ तपाईका लागि अझ राम्रो देखिन्छ। शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि विशेष पढाइको क्षेत्रमा यो सूर्य बुधको गोचर प्रभावले गर्दाखेरि सकारात्मक नै रहनेछ। आफूले समयलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सके प्रतिफल राम्रै हासिल गर्न सक्ने महिना पनि हो। शैक्षिक क्षेत्रमा सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिएको छ भने अब कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने चाहिँ त्यति राम्रो समय छैन। यो महिना बढी सङ्घर्षशील रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले यो शुक्रको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। तपाईले विशेष खानपिनका कुराहरूमा बढी ध्यान दिनुपर्नेछ र तपाईको गुप्ताङ्ग सम्बन्धी समस्याहरूले केही सताउन सक्ने र स्किन एलर्जीहरू भइदिन सक्ने महिना पनि देखिएको छ। ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। रगत सम्बन्धी कुराहरूमा पनि वृद्ध वृद्धाहरूले विशेष सचेत रहेर बढ्नुपर्ने समय देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो कार्तिक महिना के कस्तो रहनेछ त? तपाईले परिवारभित्र अग्रज व्यक्तित्वहरूको कुरा सुनेर बढ्नुपर्नेछ। अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गरेर बढ्नुपर्नेछ, नत्र कहिलेकाहीँ रिस आवेगले गर्दाखेरि पारिवारिक सम्बन्धमा समस्याहरू पनि आइपर्न सक्छन्। हुन त तपाईका लागि 18 गते पछिको समय चाहिँ दशौं भावमा बुधको गोचर प्रभाव रहनेछ। त्यसले केही घरायसी केही पारिवारिक जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, यही कुराले एकअर्कामा आत्मीयतापन पनि ल्याउन सक्नेछ। तर आफू नरम भएर प्रस्तुत हुने तपाईका लागि राम्रो हुनेछ। परिवारका आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्दाखेरि पारिवारिक सम्बन्धको पक्षलाई तपाईले राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। पितासँग विशेष आत्मीयतापन कायम राख्ने कोसिस गर्नुहोला। रिस आवेगहरूलाई त्यागेर बढ्नुपर्ने समय देखिएको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ? प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध दुवै दृष्टिले तपाईका लागि 16 गतेसम्मको समय सकारात्मक नै मान्न सकिन्छ। शुक्रको ग्रह गोचर प्रभाव राम्रो नै रहेको छ र तपाईले आफ्नो समस्याहरूलाई सेयर गर्दै अगाडि बढ्दा साथ सहयोग पनि प्राप्त गर्न सक्ने, एकअर्कामा आत्मीयता पनि ल्याउन सक्ने समय देखिएको छ भने विशेष 16 गते पछिको समय चाहिँ शुक्रको ग्रह गोचर प्रभाव त्यति राम्रो छैन। प्रेम र वैवाहिक दुवै कुराहरूमा केही शङ्का उपशङ्काहरू रहन सक्छन्, केही कुराले कुरा बाज्न सक्ने समय पनि देखिएको छ। ती कुराहरूमा विशेष सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुने देखिएको छ भने अब तपाईका लागि विशेष यात्राका दृष्टिले के कस्तो रहनेछ त? मैले भने भाग्य भावमा नवम भावमा विशेष सूर्य ग्रह बुधको ग्रह गोचर प्रभाव रहनेछ र तपाईको जन्मकुण्डलीमा यदि त्यस्तै केही कम्बिनेसन छ भने चाहिँ लामो दूरीको यात्राको योग रहेको छ। यदि यात्रा नभए तापनि तपाईले कुनै वैदेशिक यात्राका कार्यहरूलाई चाहिँ योजनाहरूलाई चाहिँ तपाईले क्रमशः अगाडि बढाउन सक्ने र केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने महिना देखिएको छ भने अब भेटघाटका कुराहरूमा, परिवारजनसँग मिल्ने कुराहरूमा छोटो दूरीको यात्राहरूको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अर्को कुरा धार्मिक यात्राहरू पनि हुन सक्ने समय देखिएको छ। अब तपाईका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा विशेष कुम्भ राशिका लागि 5 गते, 6 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरूमा लामो दूरीको यात्रा गर्नु त्यति राम्रो नबन्न सक्छ र राम्रो कामको सुरुवात नगर्नु नै जाति हुनेछ। चन्द्र गोचर अनुसार अन्य दिनहरू तपाईँका लागि सामान्य रूपमा सकारात्मक नै देखिन्छन् भने अब यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 7 अङ्क रहेको छ, शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ, महाकाल भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो कार्तिक महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।